सुन्तली फाउन्डेसनले महोत्तरीको जलेश्वर नगरपालिका वार्ड नम्बर 3 खैरा गाउँका बाढी पीडित दलित समुदायलाई राहत वितरण गर्दैछ। वर्षौंदेखि चरम चपेटाको मारमा परेका मुसहर समुदायलाई धुर्मुस सुन्तली फाउन्डेसनले वितरण गर्न लागेको छ। सिरक, डसना, तिरपाल, चामल, दाल लगायतका सामग्रीहरू यतिखेर मिलाउनलाई व्यस्त छन् स्थानीयहरू, स्थानीय प्रशासनहरू र यहाँका स्थानीय नागरिक समाजका अगुवाहरू। बाढीबाट डुबान परेका महोत्तरीको जलेश्वर नगरपालिका खैरा गाउँका स्थानीयहरूलाई राहत वितरण गर्नका लागि सीताराम कट्टेल धुर्मुस यतिखेर जलेश्वरमा आइपुग्नु भएको हो। पीडितहरूलाई सिरक, डसना, झुल, चामल, दाल, तिरपाल लगायतका सामग्रीहरू वितरण गर्न उहाँ मिलाउँदै हुनुहुन्छ। यही पहिरो गएको ठाउँ हो जहाँ 4 जनाको मृत्यु भएको थियो साउन 28 गते राति। सीताराम कट्टेल धुर्मुस यतिखेर सिन्धुलीको यो बजारमा पहिरोबाट 4 जना ज्यान गुमाएका पीडित परिवार मध्ये बाँच्न सफल एकजना उदय बहादुर खड्कासँग कुरा गरिराख्नु भएको छ र 28 गते रातिको यो पहिरोमा थिचिएर उहाँकी श्रीमती, दुई छोरा र एक छोरीको घटनास्थलमै मृत्यु भएको थियो र आज पीडित परिवारलाई भेट्दै राहत वितरणको लागि सीताराम कट्टेल धुर्मुस अहिले यो क्षेत्रमा आइपुग्नु भएको हो। र रातिको 9 बजिसकेको अवस्था छ। सीताराम कट्टेल धुर्मुस यो जलेश्वर अस्पतालको यो कक्षमा बिरामीहरूसँग भेटघाट गर्दै यसरी बिरामीहरूले खाइरहेको खानाको बारेमा सोधपुछ गर्दै कसरी बिरामी हुनुभयो भनेर सोध्दै हुनुहुन्छ र उहाँ अहिले बाढी प्रभावित क्षेत्रमा बिरामीहरूलाई भेट्न अस्पताल पुगिरहेको अवस्था छ। यो दृश्य महोत्तरीको सदरमुकाम जलेश्वरको हो, जहाँ यो जिल्ला अस्पताल जलेश्वरमा 4-5 फिटसम्म पानी पसेको थियो। सीताराम कट्टेल धुर्मुस इमर्जेन्सी कक्षमा पस्दै हुनुहुन्छ र यहाँ बाढीबाट प्रभावित सर्पदंशका बिरामीहरू उपचार गरिरहेका छन्।
सीताराम कट्टेल धुर्मुसको लागि न रात न दिन लाग्छ, उहाँलाई रात पनि दिन भइदिए हुन्छ। यो तराईका बाढी पीडितका लागि उहाँ अहोरात्र खटिराख्नु भएको छ। हामी यतिखेर जलेश्वरबाट फर्किँदै बर्दिवास पुग्ने क्रममा छौँ र सीताराम कट्टेल धुर्मुस यतिखेर रातिको 10 बजे यात्रा गर्दै हुनुहुन्छ। महोत्तरीको सर्पल्लो आइपुग्नु भएको छ र तपाईँ देख्न सक्नुहुन्छ यो रात्रि दृश्य हो। जलेश्वर अस्पताल जलेश्वरको अवस्था बुझेर, त्यहाँका बिरामीहरूको अवस्था बुझेर र महोत्तरीकै जलेश्वर नगरपालिका वडा नम्बर 3 खैरा चोकका स्थानीयलाई राहत वितरण गर्दै जलेश्वर अस्पतालको अवलोकन गर्दै सीताराम कट्टेल रातिको 10 बजे यो यात्रामा निस्किनु भएको छ बर्दिवासको लागि। न खाने ठेकान छ न सुत्ने ठेकान छ, दिन रात बाढी पीडितहरूको उद्धार र राहतका लागि खट्छन् सीताराम कट्टेल धुर्मुस। उनी एका बिहानैदेखि अबेर रातिसम्म निरन्तर खटिरहन्छन् बाढी पीडितहरूको लागि। जलेश्वरकै खैराका स्थानीयहरूलाई राहत वितरण गर्दै उहाँ गन्तव्यतिर फर्किँदै हुनुहुन्छ। यी मनकारी मन भएका सीताराम कट्टेल धुर्मुसको महान कार्य र उनका महान विचारलाई हाम्रो पनि सलाम छ।